शनिबार गाजापट्टीमा भएको इजरायली आक्रमणमा परे कम्तीमा 48 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली सेनाले गाजा सहरको छिमेकमा आफ्नो सैन्य कारबाहीलाई पनि निरन्तरता दिइरहेको छ। गाजाको नागरिक रक्षा प्राधिकरणका प्रवक्ता मोहम्मद बसालले बताए अनुसार बिहानैदेखि नै इजरायली आक्रमणले विस्थापित मानिसहरूलाई आश्रय दिइरहेका आवासीय घरहरू र पालहरूमा प्रहार गरेपछि शनिबार गाजाभर 48 जनाको शव अस्पतालहरूमा आइपुगेको बताउनु भएको छ। बसालले मृतकहरूमध्ये 3 जनाको मृत्यु केन्द्रीय नेतारिम अध्यक्षमा रहेको सहायता वितरण केन्द्रको अगाडि इजरायली गोलाबारीबाट भएको थियो। यसबीच इजरायली सेना गाजा सहरको गहिरामा अगाडि बढिरहेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली सेनाले वरपरका छिमेकहरूमा गहन छापा मारिरहेको छ र भारी तोपखानाको गोलाबारी र गोलाबारीबीच घरहरूबीच ड्रोनबाट खसालिरहेका बमहरू विस्फोट गरिरहेको छ। इजरायलले अक्टोबर 7, 2023 देखि गाजापट्टीमा ठूलो मात्रामा युद्ध गरिरहेको छ। हमासको नेतृत्वमा रहेका लडाकुहरूले दक्षिणी इजरायलमा अचानक आक्रमण गरेपछि इजरायलले गाजापट्टीमा ठूलो मात्रामा युद्ध गरिरहेको छ। इजरायली अधिकारीहरूका अनुसार यस आक्रमणमा लगभग 1200 जनाको मृत्यु भएको थियो। 251 जना बन्धकहरूलाई थुनामा राखिएको थियो। गाजापट्टीका स्वास्थ्य अधिकारीहरूका अनुसार 2 वर्षको युद्धमा भवन र पूर्वाधारको उल्लेखनीय विनाश हुनुका साथै लगभग 66,000 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ।